म अहिले यति बेला ललितपुरको यो मालपोत कार्यालयमा छु, जहाँ यहाँ सेवाग्राहीसँग चाहिँ यहाँ वास्तविक समस्याहरू के छ भनेर अहिले शनिबार र आइतबार बिदा प्लस यहाँ चाहिँ पछिल्लो सरकार परिवर्तन भइसक्दाखेरिको यहाँ मालपोत कार्यालयभित्र सेवा ल्याउनको लागि सहजै रूपमा कतिको सहज छ भनेर हामी यहाँ सेवाग्राहीसँग चाहिँ बुझ्न आएका छौँ। र वास्तविक समस्या पहिले कर्मचारीलाई धेरै दुःख दिने ठाउँ जहाँ मालपोत कार्यालय, नापी विभागदेखि लिएर सरकारी कार्यालयमा धेरै नै सेवाग्राहीले चाहिँ दुःख पाएको अवस्थाहरू थियो, तर अहिलेलाई भने धेरै सहजता भएको भन्ने खालको कुराहरू हामी त्यो कुराहरू के छ, सहज छ या छैन, पक्कै पनि हामी सेवाग्राहीसँग चाहिँ बुझ्नेछौँ। अब लागौँ उहाँहरूसँग कुरा गर्नुतर्फ।
सहज छ। छैन, अब पहिलाको स्थिति हेरेर अहिले चाहिँ 75% नै चेन्ज भएको छ। धेरै राम्रो छ। यस व्यवस्था समय समय समयमा चेन्ज भइरहनुपर्छ। होइन, त्यो पनि धेरै राम्रो छ। हामीले शनिबार रेस्ट गरेन, आइतबार बाहिरी यसो परिवारसँग यसो कामसाम गर्न पाउने मौका पायो होइन। अब 9-5 हुँदाखेरि 1 घन्टा त्यता दिँदाखेरि शनि आइतबारको दिन पनि यसो रेस्ट गर्न पाइयो, परिवारहरूसँग बस्न पाइयो, आफ्नो घरायसी कामहरू बाहिरी कामहरू गर्न पाइयो नि।
अहिले त धेरै सहज छ। अहिले स्टाफहरू पनि कोअपरेसनै गरिराख्नु भएको छ। म चाहिँ फर्स्ट टाइम आएको, मैले पनि सुनेको चाहिँ त्यही नै थिएँ होइन, तर मेरो फर्स्ट टाइम भए पनि तर मलाई सजिलै भएको छ, त्यस्तो अप्ठ्यारो चाहिँ छैन मलाई। शनिबार आइतबारको बिदा हुनुपर्छ, तर त्यो हाम्रो अरू छुट्टीहरू छ नि सार्वजनिक बिदाहरू, त्यसलाई चाहिँ कम गऱ्यो भने चाहिँ अलिकति यो सरकारी काममा आउँदाखेरि चाहिँ अलिकति हामीलाई सहज चाहिँ हुन्थ्यो।
यस्ता सरकारी विभाग, सरकारी कार्यालयहरू र हाम्रो कर्मचारी र सेवाग्राही बिचको कुनै सम्बन्धतामा कहिले छिटोमिठो र कहिले एकदमै राम्रो हुने जस्तो कुराहरू सुनिन्छ, तर प्राय दुःख दिने कार्यालयहरू सरकारी कर्मचारीबाट दुःख पाएको भन्ने गुनासोहरू धेरै कार्यालयबाट आउने गर्छन्। तर अब यो सरकार परिवर्तन भइसक्दाखेरि र सरकारले ल्याउनु पर्ने र सेवाग्राहीसँग प्रत्यक्ष रूपमा कसरी सहज र फास्ट ट्र्याकबाट चाहिँ काम गर्न सकिन्छ भन्ने अहिलेको सरकारी नीतिबाट पनि सेवाग्राहीलाई सहज रूपमा स्वीकार्नको लागि र उहाँहरूलाई सेवा दिनको लागि निकै तयारी भएको अवस्था देख्न सकिन्छ। ग्लोबल टेलिभिजनका लागि तेजवीर विशी, ललितपुर।